Hello, hello, mic check, one, two, three, hello, and good morning, everyone. So this is me, Dr. Aniket. After so long, back on YouTube. So यसो हेरिरहेको थिएँ, स्क्रोल गरिरहेको थिएँ। So last posted video was 2 month ago or साढे एक महिना अगाडिको रहेछ। As you can see, I'm occupied with the things, and this is going to be a life update kind of a vlog. I just woke up, fresh भएर आएँ। अलार्म राखेको थिएँ ठ्याक्कै 5:15को, बट then उठेँ, फ्रेस भएँ, तातो पानी लिएर आएर राखेको छु। यताउता गर्दाखेरि it's 6 o'clock right now in the morning. I'm a morning kind of person, अनि बिहान उठ्न चाहिँ सक्छु म जे होस्, र बिहान पढ्नलाई चाहिँ फ्रेस पनि हुन्छ। अनि या यो अनि यत्रो मेहनत किन, यत्रो किन, यताउता, डक्टर भइसकेको छ, किन पढिरहेको, यताउता मान्छेहरूलाई कन्फ्युजन होला। For that thing and also for my medicos, यति मेहनत छ क्या ब्रो, गाह्रो छ नि। एमबिबिएस सकिसकेपछि it's not that easy. जस्तै एउटा मिम छ नि, 10 सकेपछि खतरा हुन्छ लाइफ भन्छ, झन् 12 झन् गाह्रो, झन् 12 सकेपछि खतरा हुन्छ भन्छ, झन् 12 पछि झन् गाह्रो ब्याचलर्स गर्नु, झन् ब्याचलर्स फेरि life will go on and on and on and on. अनि मेडिकोजहरूको लागि चाहिँ we're entering right now है। सो असल चाहिँ कहिले पनि स्टप हुँदैन। अनि मलाई पनि अहिले उठ्न मन लागिरहेको थिएन। I was struggling, but I had to क्या। I had no any other options, and that's called discipline, the thing that you hate doing but you do like you love it भनेर भन्छ है। So it's been quite a days, around एक दुई हप्तै भयो होला। सो यसो यसो बिहान उठेर पढ्न थालेँ, किनभने ह्याड टु। मेरो इक्जाम चाहिँ it's around 44 days बाँकी छ, फेब 7मा छ। सो आज चाहिँ it's December 25. Happy Merry Christmas, everyone, Merry Christmas. अनि त्यसपछिबाट had to do this. So talking about the thing, मान्छेहरूलाई किन, अब जेनरल मान्छेहरूलाई, मेडिकल मान्छेहरूलाई त थाहा छ, बट जेनरल मान्छेहरूलाई चाहिँ किन पढिरहेको होला, दायाँ बायाँवाला कुरा आउनुसक्छ। सो कस्तो हुन्छ भने, I completed my MBBS, अनि I work as a medical officer for एक वर्ष। नेपालमा चाहिँ कस्तो हुन्छ भने, एमबिबिएस कटाइसकेपछि एमडी पढ्नको लागि, मास्टर्स गर्नको लागि चाहिँ एक वर्ष मेडिकल अफिसरको रूपमा काम गर्नैपर्छ, एक्सपिरियन्स चाहिन्छ चाहिन्छ है। सो बाहिरतिर यस्तो छैन, इन्डियातिर छैन। That is best thing, किनभनेदेखि जस्तै म मेडिकल एमबिबिएस पढेँ, प्लस मलाई जे फिल्डमा इच्छा छ म त्यो फिल्डमा पढिहाल्न पाएँ भने त त्यहीमा प्र्याक्टिस गर्नु पाउँछु नि। तर एक वर्ष चाहिँ अब त्यो काम त गरिन्छ, तर अब भनौँ न आफूलाई मनपर्ने नमनपर्ने यताउता एक्सपिरियन्सको लागि भयो नि, कतिले जबरजस्ती पनि गरेर हुन्छ, कतिले अब आफूलाई मनपर्ने डिपार्टमेन्टमै गरेर पनि हुन्छ। सो एक वर्ष is done. अब माघमा इक्जाम छ, माघ 24 गते छ। So I'm appearing in that exam, किनभनेदेखि एमबिबिएस गरेर मात्रै चाहिँ हुँदैन, people want more specialize doctors. त्यही भएर फ्युचरको लागि पनि it's good, अनि आफूलाई मनपर्ने सब्जेक्ट पनि ट्यापमा पढ्न पायो, that kind of thing हुन्छ। अनि सो मेरो एमबिबिएस is done. मास्टर्सको लागि चाहिँ I'm preparing भनिहालेँ, 44 के अरे 45 कि 44 दिन बाँकी छ। अनि त्यसपछिबाट चाहिँ मेरो सब्जेक्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ right now is dermatology. I had interest in internal medicine and orthopedic as well, but I did my medical officer thing in dermatology. त्यहाँबाट चाहिँ मेरो माया for dermatology became more intense, गाटा गाटा बस्यो भनौँ न, होइन? अनि या अब पढ्नु पऱ्यो, हेर्नु है। अब के छ, मेडिकल साथीहरूलाई पनि गाह्रो छ क्या। अहिले बाहिर यसो हेऱ्यो भने सर हुस्सु लागेको छ, चिसो छ, त्यसपछिबाट ढोकाहरू सबभन्दा छ मस्त, सबजना सुतिरह होला, but then here I am struggling, struggling भन्दा नि वर्किङ हार्ड, हस्लिङ, ह्यामरिङ है। सो किप ह्यामरिङ। अब बिहान बेलुका ढिलो चाँडो भनेर त्यस्तै कुरा हो। ठिक छ, 44 दिन 45 दिन हो, त्यसपछिबाट त I will have a good break, I will have a good vacation, I will have good holidays. अनि त्यो सम्झेर पनि you have to keep hustling. Plus competition धेरै छ मार्केटमा है। सो मेडिकल फिल्डमा चाहिँ त्यो फिलै हुन्छ र कम्पिटेटिभ हुन पनि पर्छ, किनभनेदेखि चाहिँ अब आफूलाई चाहिँ इन्ट्रेस्टको सब्जेक्टहरू अलि अगाडि नाम निकाल्यो भनेदेखि भने कलेजहरूमा पाइने जस्तो राम्रो हुन्छ है। So this was a quick life update. अनि युट्युबमा पोस्ट नगरेर धेरै भएछ है। So YouTube was the first thing that I started मेरो कन्टेन्ट क्रिएसनको जर्नी। टिकटक सिकटक ब्यान थियो, इन्स्टाग्राममा खासै त्यस्तो फ्लो हुन्थेन, फेसबुकमा त्यस्तो फलोवर थिएन, युट्युबमा जहिले पनि भ्लग गर्थेँ। I remember those days.
है। इन्टर्नसिपमा मोबाइल समाउँदै समाउँदै कति टाइम लाग्यो एडिट गर्ने, यस्तो रमाइलो हुन्थ्यो युट्युबमा। No worries, I will come back stronger. आउँछु, फेरि आउँछु है। So the calm before the storm हुन्छ नि, so that kind of vibes I'm getting in. अनि त्यसपछिबाट वेन यो काम खतम हुन्छ, स्ट्रोम बबाले हुनेवाला छ। किप वेटिङ है। सो ट्राभल भ्लग्सहरू पनि I think I will make it. अनि अहिलेको लागि चाहिँ स्टिल स्टे ह्याप्पी, इन्जोय लाइफ भन्नु पर्ला। This was a quick life update, but yeah, हजुरहरूलाई चाहिँ केही टपिकको बारेमा you want to know more, you want to know me more भनेदेखि कमेन्ट गर्नु होला।